दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, सरकारले झापा स्थित दमक व्यापारिक कम्प्लेक्स निर्माण गरेर सञ्चालनमा ल्याउने तयारी गरेको छ। व्यापारिक एवं पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने मुख्य उद्देश्यसहित 18 तल्ले टावर निर्माण गरिएको हो। यस टावरको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको थप एक रिपोर्ट। नेपालकै अग्लो भवनको रूपमा निर्माण गरिएको दमक व्यापारिक कम्प्लेक्स सञ्चालन गर्ने बाटो खुलेको छ। सरकारले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश बमोजिम निर्माण सम्पन्न कम्प्लेक्स सञ्चालन गर्ने बाटो खुलेको हो। झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 3 दाबगाछीमा धरहराभन्दा अग्लो अर्थात् 100 मिटरको आधुनिक भवन निर्माण गरिएको हो। कुल 4 बिघा 16 कट्ठा क्षेत्रफलमा फैलिएको टावर 18 तलाको रहेको छ। व्यापारिक एवं पर्यटन प्रवर्धन गर्ने मुख्य उद्देश्यको साथ सरकारले दमकमा आधुनिक र सुविधा सम्पन्न टावर निर्माणको काम अघि बढाएको थियो। सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको सघन सहरी तथा भवन निर्माण आयोजना झापा मार्फत व्यापारिक कम्प्लेक्स निर्माण गरिएको हो। 2076 असोज 27मा जेडसी जीआईसी आशिष ओम साईराम जेभी र आयोजना बीच 2078 पुस 27 भित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। तर कोभिड लगायतको कारणले गर्दा निर्धारित समयभन्दा 2 वर्षपछि 2080 माघ 20मा कम्प्लेक्सको काम सम्पन्न भएको थियो। यस परियोजना 1 अर्ब 63 करोड 54 लाख 46 हजार 527 रुपियाँमा निर्माण सम्पन्न भएको हो। यस व्यापारिक टावरको design Nest Picasso Nepal architect consultant जेबीले गरेको थियो। भवनको पहिलोदेखि चौथो तलासम्म साना पसलहरू राख्न मिल्ने गरी स्पेसहरू रहेको छ भने पाँचौं तलामा सेमिनार हल रहेको छ। 6 देखि 9 तलासम्म व्यापारिक प्रयोजनका लागि स्पेसहरू राखिएको भवनको 10 देखि 13औं तलासम्म विभिन्न प्रदर्शनी केन्द्रहरूको लागि स्थान छुट्याइएको छ। 14औं र 15औं तल्ला रेस्टुरेन्ट बारको लागि हुने गरी निर्माण गरिएको टावरको 16औं र 17औं तलाबाट बाहिरको दृश्यावलोकन गर्न मिल्ने गरी भ्यू डेक निर्माण गरिएको छ। डेकबाट दमक आसपासको दृश्यावलोकन गर्न सकिनेछ। भुइँ तलाबाट माथिल्लो तलासम्म आवत जावत गर्नका लागि भवनको बीच भागमा 4वटा हाई स्पिडका लिफ्टहरू जडान गरिएको छ। त्यसैगरी पैदल जानको लागि एउटा मुख्य भर्याङको साथै सम्भावित आगोलागी र भूकम्पको समयमा बाहिर निस्कनको लागि आपतकालीन भर्याङ समेत निर्माण गरिएको छ। अत्याधुनिक बहुतले यस भवनमा राष्ट्रिय भवन संहिताको पालना गर्दै सुरक्षित बनाउने प्रविधिको उच्चतम प्रयोग गरिएको छ। भवनभित्रको सबै तलामा एकसाथ सूचना प्रवाह गर्न स्पिकर जडान गरिएको छ। भवनको हरेक तलामा फायर फाइटिङ र फायर अलार्म प्रणाली जडान गरिएको छ। मौसम अनुसार भवनलाई तातो चिसो बनाउनको लागि HVAC system जडान गरिएको छ। भवनको बाहिरी पर्खाल प्राविधिक दृष्टिकोणले हलुका हुने सिमेन्ट बोर्डको वाल र बीचमा UPVC को स्लाइडिङ झ्याल राखिएको छ। यस भवन विदेशका ठुल्ठुला भवनको झल्को दिने गरी निर्माण गरिएको छ। सघन सहरी तथा भवन निर्माण आयोजना झापाका आयोजना प्रमुख रमेश थिङले दमक व्यापारिक कम्प्लेक्स निकै आधुनिक र सुविधा सम्पन्न रूपमा निर्माण गरिएको बताउनुहुन्छ।
नेपालकै सबैभन्दा अल्को चाहिँ संरचना भएको हुँदाखेरि चाहिँ यो देशबाट मात्रै नभइकन, आन्तरिक पर्यटन नभइकन पनि बाह्य पर्यटनको रूपमा चाहिँ इन्डिया समेतबाट पनि यहाँ चाहिँ यसको अवलोकन गर्न चाहिँ मानिसहरू आउने गर्दछ। यो एक किसिमको चाहिँ ल्यान्डमार्कको रूपमा चाहिँ यो स्थापना भएको छ र यो सञ्चालनको लागि नेपाल सरकारले चाहिँ विकास समिति गठन गरिसकेको अवस्था छ भने यो चाँडै नै सञ्चालनमा आउँछ। जस पब्लिकहरूको चाहिँ एकदम उत्साह देखेर चाहिँ यो दमक व्यापारिक कम्प्लेक्सलाई चाहिँ सबैले चाहिँ अपनत्व फिल गरेको पनि महसुस गरेको छु। संरचनामा विभिन्न तलामा चाहिँ विभिन्न प्रयोजनका लागि चाहिँ स्पेसहरू एलोकेट गरिएको अवस्था छ। जस्तो भन्नुपर्दाखेरि जमिन तलादेखि 5 तलासम्म त रेन्टल स्पेस, रेन्टल सपहरूको लागि नै व्यवस्था गरिएको छ र त्योभन्दा माथि सेमिनार हल, त्योभन्दा माथि चाहिँ कर्पोरेटको लागि स्पेस एलोकेट गरिएको छ र त्योभन्दा माथि चाहिँ ग्यालेरी स्पेस, स्मल सपहरू गरेर चाहिँ स्पेस एलोकेट गरिएको छ। यसरी भन्नुपर्दाखेरि चाहिँ यो त विशेष गरी त यसको प्रायोरिटी नै भनेको नै चाहिँ बिजनेसको लागि चाहिँ यो चाहिँ संरचना बनाइएको देखिएको छ। यो व्यापारिक कम्प्लेक्स चाहिँ तपाईँको चाहिँ अब यो यसले चाहिँ इन्डियादेखि नेपालको आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई समेत यसले टेवा पुर्याउनु भएकोले भविष्यमा चाहिँ यो संरचना चाहिँ झापाको नै एक किसिमको चाहिँ आइकोनिक संरचनाको रूपमा चाहिँ यो लिन सकिन्छ।
भवनको 18औं तलासम्मका संरचना प्रयोग गर्न मिल्नेछ भने माथिल्लो स्टिल टावरमा आवतजावत गर्न नमिल्ने गरी निर्माण गरिएको छ। मुख्य भवनसँगै टिकट काउन्टर ब्लक, खुल्ला मञ्च, विश्रामस्थल, शौचालय, कृत्रिम पोखरी, बाल उद्यान क्षेत्र, वाटर फाउन्टेन लगायतका संरचना परिसरभित्र निर्माण गरिएको छ। रातको समयमा पर्यटकहरूलाई मनोरञ्जनको लागि सोही अनुसारको लाइटिङको व्यवस्था समेत गरिएको छ। दमक बजार क्षेत्रबाट 4 किलोमिटर र पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ 10 मिनेटको दूरीमा दमक व्यापारिक कम्प्लेक्स पुग्न सकिनेछ। बहुउद्देशीय नमुना टावर भएकाले यसले दमक नगरपालिकालाई मात्र नभएर कोशी प्रदेशकै पहिचानको रूपमा स्थापित हुने देखिएको छ। सरकारले कोशी प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने आधारको रूपमा यस कम्प्लेक्सलाई लिएको छ। यसैबीच नवनिर्मित दमक व्यापारिक कम्प्लेक्सको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। सहरी विकास मन्त्रालयद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले झापाको दमक व्यापारिक कम्प्लेक्स नयाँ तरिकाको विकास कसरी गर्न सकिन्छ भन्ने कुराको नमुना भएको बताउनुभयो।
ठुला टावरहरू देशका पहिचानका रूपमा छन्। भोलि गएर दमक भन्दाखेरि पहिचान के देखाउने, दमक भनेर के देखाएर चिनिन्छ त भन्दा यही भवन, यही व्यापारिक कम्प्लेक्स हो। दमक भन्ने बित्तिकै यो भवन देखाइन्छ, यो भवनबाटै दमक चिनिन्छ, यही भवनबाट झापा चिनिन्छ। त्यस खालको यो झापाको परिचय हो, यो दमकको परिचय हो र यो विकासको कसरी विकास हुन्छ भन्ने कुराको नमुना हो। यो भव्य भवन कस्तो हुन्छ भन्ने थाहा थिएन। साँच्चैको लिखरिक्क टावर बनाउने हो कि, तर यहाँका जनताले 5 बिघा जमिन उपलब्ध गराउनु हो। टावरलाई 5 बिघा किन चाहियो र? एउटा गोरेटो जस्तो यसो अथवा गाडी हिँड्नेसम्मको बाटो आयो अनि खुरुखुरु भड्याङ चढ्यो, माथि गएर टावरबाट यसो हेऱ्यो, भर्सक दूरबिनसम्म राख्या होला, त्यसबाट हेऱ्यो भन्ने बुझिने बेलामा जमिन दान गर्ने त्यो हिम्मतका साथ त्यो विकासको नयाँ तरिकाले विकास अगाडि जान्छ भन्ने कुराका साथ सबैका लागि विकास, कोही पनि पछाडि नपरोस् भन्ने नीतिका साथ हामी अगाडि बढेका छौँ। यसको योजना यही भवन सुरु गर्ने, यही भवन शिलान्यास, यही भवन उद्घाटनमा टुङ्गिँदैन। यो बेग्लै नयाँ विकासको एउटा लहर सिर्जना गर्ने उद्देश्यका साथ सुरु गरिएको थियो। तर त्यसबीचमा कोभिड आयो, त्यसपछि म सरकारबाट हटेँ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूसँग सहयोग माग्न चाहन्छु, यस ठाउँमा स्मार्ट सहर बनाउने हो, आधुनिक सहर बनाउने हो। तपाईँले हङकङ, सिङ्गापुर, कहाँ कहाँ स्विजरल्यान्ड हेर्न जानु पर्दैन।
त्यो ठाउँ हामी बनाउन सक्छौँ। यहाँ आधुनिक सहर हामी बनाउन सक्छौँ। यहाँ अरूले सक्दा हामी सक्दैनौँ, हामी सक्छौँ। तर हामीले ढिलो सुरु गऱ्यौँ, हामीले ढिलो सुरु गर्ने मौका पायौँ।
व्यापारिक कम्प्लेक्स निर्माणले रोजगारी र पर्यटन वृद्धि हुने विश्वास व्यक्त गर्दै उहाँले कम्प्लेक्स भएको क्षेत्रलाई आधुनिक सहर बनाउने घोषणा गर्नुभयो। कार्यक्रममा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले व्यापारिक कम्प्लेक्स नागरिकको लागि अवसर सिर्जना गर्ने भवन भएको बताउँदै आधुनिक सहरी विकासका उच्चतम मापदण्डहरू पूरा गर्ने गरी निर्माण गरिएको बताउनुभयो।
यसले नेपालको अर्थतन्त्रको जगतमा र त्यति मात्रै नभइकन यो पालिकाहरूलाई एउटा चाहिँ सन्देश आजको यो दमक यो चाहिँ जुन व्यापारिक कम्प्लेक्स उद्घाटनपछि चाहिँ दिएको छ भन्ने मलाई चाहिँ लागेको छ। त्यो के हो त भन्दाखेरि पालिका, त्यो नगरपालिका होस् या गाउँपालिका होस्, यो चाहिँ सहर बन्नको लागि जुन अगाडि बढिरहेको कार्यमा सहरमा यदि यो चाहिँ आर्थिक गतिविधि यदि हामीले चाहिँ गर्न सकेनौँ भने सहर त सहर बन्नै सक्दैन। त्यो कारणले गर्दाखेरि पनि अहिले यो चाहिँ आधुनिक यो चाहिँ सहरहरूको यो क्राइटेरियामा यो पूर्वाधारहरू, बाटो घाटो, व्यवस्थित खानेपानी, घर घरेरीहरू त्यो एक ठाउँमा चाहिँ छ। तर सहरलाई चाहिँ जीवन्त राख्नको लागि त आर्थिक गतिविधि नै चाहिन्छ। आर्थिक गतिविधि गर्नको लागि के चाहियो त भन्दाखेरि यही दमक यो चाहिँ व्यापारिक कम्प्लेक्स जस्तो यस्तो चाहिँ भवनहरू चाहिँ हामीले चाहिँ निर्माण गर्यो भने यसबाट चाहिँ आर्थिक गतिविधि चाहिँ अगाडि बढ्ने त्यो अवसर चाहिँ पाउने भएको हुनाले यसले चाहिँ नेपालको अर्थतन्त्रलाई अगाडि बढाउनलाई चाहिँ धेरै ठुलो चाहिँ टेवा यसले चाहिँ पुर्याउनेछ भन्ने विश्वास मैले लिएको छु। हामीले चाहिँ यो विशेष संरचनाहरूको सञ्चालन र व्यवस्थापन यो चाहिँ विकास समिति गठन आदेश 2081 हामीले चाहिँ पारित गरिसकेका छौँ र त्यो कारणले गर्दाखेरि त्यसको आधारमा अब हामीहरूले चाहिँ नेपालको यो चाहिँ विभिन्न ठाउँमा भएका चाहिँ विशिष्ट संरचनाहरू, जस्तै तपाईँहरूलाई चाहिँ कतिको याद होला, धरहरा पनि उहाँले नै उद्घाटन गर्नुभएको सामान्य प्रधानमन्त्रीज्यूले नै, तर सञ्चालनमा आउन सकिरहेको थिएन। तर यसपटक हामीहरूले चाहिँ धरहरालाई अब सञ्चालनमा चाहिँ ल्याउने काम हामीले चाहिँ प्रारम्भ गरिसकेका छौँ। यो कुरा के हो भन्दाखेरि यहाँ कस्तो छ, सबै ठिक भएपछि मात्रै गरौँ न भन्ने खालको यो चाहिँ के हो भन्दाखेरि सबै ठिक गर्दा गर्दै यो चाहिँ के हो भन्दाखेरि बनाएको चाहिँ बिल्डिङै पुरानो भइसक्ने त्यो अवस्थामा चाहिँ हामी चाहिँ बस्न सक्दैनौँ। यो समयको माग बमोजिम हामी चाहिँ अगाडि बढ्नुपर्छ र चाहिँ हामीले चाहिँ थोर बहुत चाहिँ के हो भन्दाखेरि रिस्क त्यो चाहिँ लिनै पर्ने हुन्छ, जोखिम मोल्नै पर्ने हुन्छ अगाडि बढ्नुको लागि। त्यो कारणले गर्दाखेरि अहिलेको यो वर्तमान सरकारले मैले भने नि खास गरेर बोलेर होइन काम गरेर हामी चाहिँ देखाइरहेका छौँ।
कार्यक्रममा बोल्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले यस व्यापारिक कम्प्लेक्सले हजारौंलाई रोजगारी दिने र व्यापारिक केन्द्रको रूपमा यो ठाउँको विकास हुने बताउनुभयो।
भवन निर्माण सम्पन्न भएर सञ्चालन आउनु पूर्व नै धेरै खालका व्यापारिक हाउसहरूले, ठुल्ठुला व्यापारिक घरानाहरूले, ठुल्ठुला IT कम्पनीहरूले यो भवनलाई आफ्नो प्रयोगको निम्ति हामी समक्ष अनौपचारिक प्रस्तावहरू आइरहेका छन्। मैले के विश्वास लिएको छु र कोशी प्रदेश सरकारले के विश्वास लिएको छ भने यो एउटा नेपालको व्यापारिक सबैभन्दा ठुलो व्यापारिक कम्प्लेक्स हो सरकारद्वारा निर्माण गरिएको। त्यति मात्र होइन, नेपाल सरकारका तर्फबाट कोशी प्रदेशवासीलाई, हामी कोशीका सम्पूर्ण जनतालाई दिएको एउटा महत्त्वपूर्ण उपहार पनि हो।
सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले यस आधुनिक संरचनाको निर्माणले दमक नगर र आसपासका क्षेत्रको विकासमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यो परिसर केवल एक टावर भवन मात्र नभई यो हाम्रो दमकलाई, झापा जिल्लालाई र समग्र कोशी प्रदेशलाई घरेलु र विदेशी पर्यटकहरूको लागि प्रमुख पर्यटक गन्तव्यको रूपमा विकास गर्ने हाम्रो दृष्टिकोणको आधार पनि हो। यस दमक व्यापारिक कम्प्लेक्समा विभिन्न प्रकारका क्रियाकलापहरू जस्तै व्यावसायिक, व्यापारिक, मनोरञ्जनात्मक र कर्पोरेट कार्यक्रमहरू साथै अन्य कार्यक्रमहरू समेत समायोजन गर्ने गरी डिजाइन गरिएको छ।
साथै दृश्यावलोकन समेतको प्रावधान राखी बनाइएको छ, जसले हाम्रो सुन्दर भूदृश्य हेर्नको लागि एक उत्कृष्ट बिन्दु साबित हुनेछ। यस टावरले निसन्देह हाम्रो सहरको अर्थतन्त्रमा सकारात्मक योगदान पुर्याउनेछ, पर्यटकहरूलाई आकर्षित गर्ने र स्थानीय व्यवसायलाई प्रवर्धन समेत गर्नेछ।
कार्यक्रममा टावर निर्माणका लागि करिब 5 बिघा जग्गा प्रदान गर्ने जग्गादाता सघन सहरी तथा भवन निर्माण आयोजना झापाका आयोजना प्रमुख रमेश थिङसहित प्राविधिकहरू, निर्माण व्यवसायका प्रतिनिधिहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान गर्नुभएको थियो। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।